अब हिजो मोटामोटी मिटिङ बस्ने काम भयो। यो बेलामा अब जमघट गरेर बस्न नमिल्ने, त्यसैले 8वटा वडा अध्यक्ष अनि गाउँपालिका अध्यक्ष सर्वदलीय मिटिङ राखेर केही चाहिँ राहत सङ्कलन गर्ने काम भएको छ। जनप्रतिनिधिहरूले पनि सबैले सहयोग अलिअलि जम्मा गरेका छौँ र स्टक छ, जो जनतालाई भोकमरी नहोस् भनेर। अब कोरोना भाइरस चाहिँ अब व्यापक रूपमा फैलिएको छ। अहिले चाहिँ लकडाउनले गर्दाखेरि आवाजात बन्द छ। अहिलेसम्म सुरक्षित छौँ जस्तो लाग्छ मलाई। अहिले हाम्रो यहाँ क्वारेन्टाइनमा 7 जना हुनुहुन्छ, उहाँहरू पनि सकुशलै हुनुहुन्छ, राम्रै छ अवस्था। यही हो हालचालै हाम्रो यहाँ।
खाद्यान्न कसरी उ गरेर जुटाइरहनु भएको छ? कति जति जुटाइ
खाद्यान्न यहाँ विभिन्न सङ्घ संस्थाहरूले पनि सहयोग गर्नुभयो, लघुवित्तहरूले पनि, अनि सिमी फ्याक्ट्रीले पनि चाहिँ सहयोग गर्नुभएको छ। त्यसपछि उहाँहरूले 115 क्विन्टल युवा सङ्घ सबैले लाएर 115 क्विन्टल चामल सहयोग गर्नुभएको थियो। त्यसमा हामीले 200 क्विन्टल गाउँपालिकाले खरिद गऱ्यौँ र त्यसमा 13 क्विन्टल कर्मचारीहरूले सहयोग गर्नुभएको छ। त्यसमा चाहिँ हामीले फेरि जनप्रतिनिधि तर्फबाट पनि सबै वडा अध्यक्षहरूले, गाउँपालिका अध्यक्ष, उपाध्यक्ष, उद्योग वाणिज्य सङ्घको अध्यक्ष, त्यसपछि राजनीतिक दलका प्रतिनिधिहरूले पनि हिजोदेखि हामीले सङ्कलन गर्ने काम भएको छ। स्टक छ हामीसँग, भण्डारण गरेर राखेका छौँ।
अहिले राहत वितरण गर्न सुरु गर्नुभएको छ?
भइरहेछ, एक चरण भइसक्यो।
ए कस्तो, ए के मापदण्ड कसरी गरिरहनु भएको छ?
मापदण्ड हामीले अहिले 25 केजीको बोरा, एक बोरा चामल प्रत्येक घरलाई दिने काम।
सबै घरलाई,
हजुर, 25 बोरा, 30 बोरा, 30 केजी, 25 केजी दिइरहेछौँ प्रत्येक घर नै क ख विपन्न छुट्याएर।
प्रत्येक घरलाई विपन्न? ए ए
हजुर, त्यो काम भएको छ तत्काल।
ए अलि अप्ठ्यारो छ होला। अनि बाहिरबाट आउने सबभन्दा धेरै चाहिँ यहीँ देखिए इन्डियाबाट आउने, अहिले उनीहरूको के कस्तो व्यवस्थापन भइरहेछ?
इन्डियाबाट आउनेहरूको हजुर 1535 जनाको टोटल सङ्ख्यामा भेटिनु भएको छ, विदेश र इन्डिया गरेर 8वटै वडाको। त्यसमध्येका जम्मै सकुशल हुनुहुन्छ। केही 6 जना जति जानुभएको थियो बेलझुन्डीमा, उहाँहरूको रिपोर्ट चाहिँ नेगेटिभ आइसकेपछि उहाँहरू फर्किनुभयो। अहिले अरूलाई सबैलाई ठिक छ, सबैलाई ठिक छ। उहाँहरूको 22-23 दिन पुगिसक्यो। उहाँहरूमा त्यस्तो लक्षण केही पनि देखिया छैन। पछिल्लो पिरियडमा उहाँ लखनऊदेखि पैदल आएको ग्रुप र पन्जाबबाट दिल्लीबाट आएको 7 जना हुनुहुन्छ। उहाँहरूको पनि अब चेक जाँच भइरहेछ, उहाँहरू पनि सकुशलै हुनुहुन्छ। सायद 14 दिन पुग्यो भने उहाँहरूलाई पनि बिदा गर्नुपर्छ होला। राम्रो छ अवस्था अहिलेसम्म। अब आउनेलाई चाहिँ हामीले क्वारेन्टाइनको व्यवस्था गरेका छौँ। 25 बेडको हामीले यहाँ कमिले चौरमा, 10 बेडको उता हंसपुर 7 र 8 नम्बर वडाको लागि। त्यसले सायद मेकअप गर्दैन कि अब पछिको अलिक समयअनुसार महामारी बढ्दै जाने भएछ भने थप व्यवस्थापन गर्ने चाहिँ हाम्रो मोटामोटी सल्लाह भएको छ।
यो बाहेक अरू समुदाय परिचालन गर्ने आमा समूह, युवा क्लब, यस्तो अरू अरू के के भइरहेछ?
हामीले यो कोरोना रोकथाम समिति भनेर वडा स्तरमा कमिटी गठन गर्ने काम भएको छ गाउँपालिका स्तरमा र स्वयंसेविकाहरूले परिचालन गर्ने, त्यसपछि त्यहाँको स्थानीय प्रहरीलाई, त्यसपछि त्यहाँको चाहिँ सङ्घ संस्थाहरूलाई परिचालन गरेका छौँ। अहिले हाम्रो अब टोल विकास संस्था हामीले गठन नसकेका हुनाले यस्तै सङ्घ संस्थाबाट स्वयंसेवक माध्यमबाट चाहिँ परिचालन गरेका छौँ।
विभिन्न ठाउँहरूमा जस्तो अन्य अन्य रोग लागेका मान्छेहरूलाई पनि स्वास्थ्य कर्मीहरूले अब हेर्दैनन् भन्ने खालको एउटा गुनासो देखिन्छ। यहाँ यो गाउँपालिकामा कस्तो छ?
त्यो छैन। हाम्रो स्वास्थ्यकर्मी यहीँ खट्नु भएको छ। हाम्रो स्वास्थ्य संयोजकको बुवा बित्नु भएको थियो, 13 दिन उहाँ के अरे बस्नुभयो। त्यसपछि अहिले फेरि हिजोदेखि हाजिर हुनुभएको छ। उप संयोजकले चाहिँ चलाउनु भएको थियो 13 दिनसम्म। उहाँले 13 दिन यहीँ बसेर खट्नुभयो, उहाँ जानु भएन तल, हिजो मात्रै झर्नु भएको छ तल।
अनि लकडाउन कतिको प्रभावकारी भइरहेछ?
त्यसैले लकडाउन त धेरै प्रभावकारी भएको छ। अब मान्छे आवजात गर्ने भन्दा पनि अब खाद्यान्नको समस्या हुने भएको हुनाले अहिले हामीले तत्कालै विपन्न जनताहरूको अब अलिअलि हामीले राहत दिने काम भएको छ। अब त्यसले चाहिँ अलिअलि हुने खानेले पनि अब सिद्धिसक्ने अवस्था भइसकेका हुनाले तत्कालै सकिन्छ भने कुल निकायलाई आग्रह गरेका छौँ। यो सामाजिक सुरक्षा भत्तासम्म हामीले वितरण गर्न सक्यौँ भने त्यहीले पनि मान्छेले ल्याएर खान सक्ला, मान्छेको घुइँचो नलागे पनि यहाँबाट चाहिँ एकमुष्ट रूपमा ल्याएर चाहिँ दिन सकिन्छ। हामीले एउटा ट्र्याक्टर बनाएर राखेका छौँ, ढुवानी सेवा निःशुल्क छ। अब उद्योग वाणिज्य सङ्घसँग सम्पर्क राखेर चाहिँ ल्याएर वितरण गर्न सकिन्छ।
ए गाउँपालिकाले ढुवानी निःशुल्क गरिदिरहेछ।
हजुर छ, हामीले 4 जना कर्मचारी राखेका छौँ लोड अनलोडको लागि।
ए
त्यसपछि एउटा ट्र्याक्टर चाहिँ स्ट्यान्ड बाई अड्डिरहेछ, दुईवटा एम्बुलेन्स हामीसँग छ। एउटा
त्यो के गरिरहनु भएको? जस्तो थोक व्यापारीहरूसँग सम्पर्क गरेर उनीहरू ल्याउन लगाउने कि के कसरी?
जस्तै जुन ठाउँमा अब अलिकति नेतृत्व लिने मान्छे हुनुहुन्छ नि, वडा सदस्यहरू लगायत अन्य यसो एक्टिभ समाजसेवी जस्ताहरूले सबै गाउँको लिस्ट बनाएर अनि उद्योग वाणिज्यसँग एउटा सिफारिसी बनाएर तल गएर सम्पर्क गरेर ल्याएर वितरण गर्ने काम गर्नुभएको छ।
यो ठाउँमा खास गरी अलि अरू अन्न पनि त्यति धेरै उत्पादन हुने ठाउँ होइन, होइन? त्यसले गर्दाखेरि अब धेरैले अब बङ्गलाचुलीमा अलि खाद्यान्न अभाव हुने, भोलि सङ्कट पर्ने हो कि भन्ने खालको छ। अब त्यस्तो हुन दिइँदैन भन्ने छ, होइन?
सकभर हामीले अब हुनै नदिने हाम्रो प्रयास छ, तर साँच्चीकै महामारी अब कै रूपमा जस्तो देश विदेशकै अवस्था हेर्दाखेरि त्यही रूपमा यहाँ आउने हो भने महामारीले मर्ने भन्दा पनि भोकले मर्ने हुन् कि भन्ने चाहिँ हामीले चिन्ता छ। किनभने यो ठाउँमा अब हामीले मकै 3 महिना खाने हुन्छ, रेगुलर अब छाकै पछि खाने हो भने 3 महिनाभन्दा बढी मकै यहाँ उत्पादन हुँदैन। अब कतिपयहरूले यहाँ भुइँया बेसार अदुवा उत्पादन गरेर अनि चामलसँग साटेर ल्याउने भावनाले कतिपयको घरमा चाहिँ चामलहरू स्टक छ केही समयको लागि। साँच्चीकै अब 10वटा यता यहीँ हुनुहुन्छ, अब प्रशासन छ होइन, हामीले अब सभासदज्यूहरू पनि हुनुहुन्छ होइन, माननीय ज्यूहरू हुनुहुन्छ। अवश्य पनि अब बंगलाचुली गाउँपालिकालाई पहिलेदेखि नै हरेक कुरामा सपोर्ट गर्नुभएको छ, यसमा पनि गर्नुहुन्छ कि भन्ने हामीलाई आशा छ।
सबैले प्राथमिकता दिलाउनु नै भन्ने छ।
हो हो,
त्यसो भए लकडाउन पनि प्रभावकारी छ अनि खाद्यान्न आपूर्ति पनि अब त्यस्तो खालको समस्या छैन, उपचारहरू पनि राम्रोसँग भइरहेछ र
ठिक छ, ठिक छ। उपचार एकदम ठिक भइरहेछ। लकडाउन पनि हाम्रो आज मात्रै यो प्रहरी नआएको, हामीले गाउँपालिकाकै गाडी दिनुभएको छ, अध्यक्ष चढ्ने गाडी। प्रहरीहरू अब एक दिन एउटा वडा, अर्को दिन अर्को वडा गरेर चाहिँ उहाँहरू हिँडिराख्नु भएको छ।
अरू गाडी त छैनन्, हिँडिरहेको छैन।
एउटा अध्यक्ष चढ्ने गाडी छ कि एउटा गाउँपालिकाको गाडी भइहाल्यो, दुईवटा गाडी, त्यसपछि दुईवटा एम्बुलेन्स भयो, एउटा ट्र्याक्टर, अरू चाहिँ व्यक्तिगत रूपमा उहाँहरूले रिजर्भ गरेर ल्याउने लैजाने, अब व्यक्तिगत अरू अरू उपचारको लागि त्यो उहाँहरूले गरिराख्नु भएको छ।